राजतन्त्र अब के का लागि
गणतन्त्र दिवसको दिन भएको कारणले गर्दाखेरि राजावादीहरूले आजकै दिनमा आन्दोलन नगरेको भए हुन्थ्यो।
बोल्न नदिने त्यही प्रतिबन्धका विषयहरूलाई नै संस्थागत गर्नलाई हो या चाहिँ तपाईँको अबको के अरे समृद्धि नेपाललाई चाहिँ बनाउने कुरामा हो?
अब राजावादीहरूले यो बेलामा नै त्यो खालको धक्का दिन्छु भन्ने तरिकाले आउनु भनेको न्यु खोजेर नै त्यो इन्काउन्टर गर्ने अवस्था देखिन्छ।
पर्छ भने गणतन्त्रलाई बरु कसरी सुधार्ने होइन, यसलाई चाहिँ तपाईँको भएका कमी कमजोरीहरूलाई कसरी सुधार्ने, जस्तै करप्सनका कुराहरूलाई कसरी हामीले।
लोकतन्त्रमा चाहिँ राजावादीहरूले आफ्ना आवाज उठाउनु कुरा त छँदैछ, अघि पछि पनि छँदैछ, तर आज गणतन्त्र दिवसकै दिन अवसर पारेर जस्तो मुठभेडको अवस्था सिर्जना गर्नु हुँदैन थियो।
रमेश गौतम, सर्वप्रथम तपाईँहरूलाई गणतन्त्र दिवसको शुभकामना। विशुद्ध हामी महान जनयुद्ध 2052 फागुन 1 गतेबाट त्यसको जगमा बसेर 65-63को जनआन्दोलनले ल्याएको यो गणतन्त्रलाई चाहिँ हामी संस्थागत र यसलाई कसरी अझ चाहिँ अगाडि राम्रो तरिकाले लिन सकिन्छ भन्ने चाहिँ पक्षमा नै हो। अब अहिले जुन राजतन्त्र र गणतन्त्रको विषयमा जुन एउटा यो भ्रम आइरहेछ नि, यो वास्तविक राजतन्त्र अब के का लागि होइन, व्यवस्था परिवर्तन भन्ने कुरा त्यति सहज विषय पनि होइन। राजतन्त्र तपाईँको अहिले राजतन्त्र विशुद्ध कोही व्यक्तिको इन्ट्रेस्टबाट हुने या तपाईँको त्यही पुरानो चाहे त्यो प्रेसका कुराहरू होलान् त आम जनताका कुराहरू होलान्, तिनीहरूलाई चाहिँ तपाईँको बोल्न नदिने त्यही प्रतिबन्धका विषयहरूलाई नै संस्थागत गर्नलाई हो या चाहिँ तपाईँको अबको के अरे समृद्धि नेपाललाई चाहिँ बनाउने कुरामा हो होइन। कोही मान्छेलाई चाहिँ तपाईँको बनाउने, अब एउटा राजा बनाउने कुरा त यो विशुद्ध त्यो होइन नि त। वंश प्रणाली यो तपाईँको फालिसकेको। बरु अब चाहिँ के हो भने अबको मिसन के चाहिँ हुनुपर्छ भने गणतन्त्रलाई बरु कसरी सुधार्ने होइन, यसलाई चाहिँ तपाईँको भएका कमी कमजोरीहरूलाई कसरी सुधार्ने, जस्तै करप्सनका कुराहरूलाई कसरी हामीले नियन्त्रणतिर दिने, त्यो विषयहरूमा पो जाने होला त होइन। राजा फेरि के को लागि के राजा त अहिले त अब के को लागि आवश्यकै छैन नि।
अब यो वास्तविक रूपमा आज गणतन्त्र दिवसको दिन भएको कारणले गर्दाखेरि राजावादीहरूले आजकै दिनमा आन्दोलन नगरेको भए हुन्थ्यो। किनभने आफ्नो अस्तित्व छ, आफ्नो महत्त्व छ, त्यो महत्त्व र अस्तित्वलाई सबैले बुझ्नुपर्ने हुन्छ। जस्तै पृथ्वीनारायण दिवसको दिनमा चाहिँ गणतन्त्रवादीहरूले अवरोध गर्दाखेरि के हुन्छ, त्यो राम्रो हुँदैन नि त। त्यसले गर्दाखेरि सबैले आफ्नो अस्तित्वको रक्षा गर्नुपर्छ। लोकतन्त्रमा चाहिँ राजावादीहरूले आफ्नो आवाज उठाउनु कुरा त छँदैछ, अघि पछि पनि छँदैछ, तर आज गणतन्त्र दिवसकै दिन अवसर पारेर जस्तो मुठभेडको अवस्था सिर्जना गर्नु हुँदैन थियो भन्ने हाम्रो चाहिँ काउन्टर मुठभेडबाट जसरी पनि देश मुठभेडमा जाओस् र मुठभेडको बिचबाट चाहिँ आफूलाई कसरी त्यो एउटा भाइरल बनाउन सकिन्छ। खासै अहिलेको जनता सचेत के भइसकेको छ भने जनताको आफ्नो अधिकारको व्यवस्थामा निहित भइसकेको अवस्थामा चाहिँ अब राजावादीहरूले यो बेलामा नै त्यो खालको धक्का दिन्छु भन्ने तरिकाले आउनु भनेको न्यु खोजेर नै त्यो इन्काउन्टर गर्ने अवस्था देखिन्छ। यसले चाहिँ यो राम्रो सङ्केत देखाउँदैन, किनभने जसरी हुन्छ जबरजस्ती चाहिँ त्यो भिड्न आउने कुरा चाहिँ त्यति राम्रो होइन। भोलि गरे हुन्थ्यो, पर्सि अर्को दिन गरे हुन्थ्यो। यो आज गणतन्त्र दिवसकै दिनमा यो नगरेको भए हुन्थ्यो भन्ने आम जनताको चाहिँ जिज्ञासा। उनीहरूको लागि के राम्रो गणतन्त्र दिवसको कुरा चाहिँ उनीहरूको लागि के राम्रो भयो? पहिलो कुरा 62-63 जना आन्दोलनले के गर्यो भने राजतन्त्रको आवश्यक छैन भनेर जनताको बलबाट नै राजतन्त्रलाई चाहिँ मिल्काएको हो, जनताको बलबाट हो नि त। अब आएर अघि पछि त्यो आन्दोलनका सबै चाहिँ समय सीमाहरू होलान्, तर आजकै दिनमा उनीहरूले त्यो च्यालेन्ज दिँदैमा राजा फर्किने कुरा पनि होइन। हिजो अस्ति राजा ज्ञानेन्द्र शाह चाहिँ नारायणटीमा गएर चाहिँ टिकट काटेर भित्र गएर देखरेख गरेर आउनुभयो, त्योसम्म अधिकार त सुरक्षित गरेको छ नि त। त्यहाँ त नागरिकको अधिकार सुरक्षित गरेको छ नि। हाम्रो चाहना, नेपाली जनताको अहिलेको चाहना के हो भने राजालाई पनि निर्वाचनमा सहभागी भएर फेरि दुई तिहाई बहुमत ल्याएर संविधानलाई संशोधन गरेर राजतन्त्र फर्काउने कुरामा उहाँ लाग्नुहुन्छ भने उहाँको लागि लोकतन्त्रले अधिकार दिएको छ। तर हिजो राजतन्त्रात्मक व्यवस्थामा के थियो भने यति खुलेआम रूपमा चाहिँ त्यही दिनमै त्यस्ता प्रकारका आन्दोलन या आमसभा या आवाज उठाउने तपाईँ हामी जस्ता चाहिँ स्वतन्त्र नागरिकहरू ल है तपाईँको आवाज के छ बोल्नुहोस् भन्ने वातावरण त हिजो थिएन नि। अहिले यो वातावरण कसले बनाएको? लोकतान्त्रिक गणतन्त्रले बनाएको। त्यसैले गर्दाखेरि यो लोकतान्त्रिक गणतन्त्रको चाहिँ व्यवस्थालाई सजिलै मिल्काउँछौँ भनेर यो चाहिँ अलिकति आवारा प्रकारको आन्दोलनले चाहिँ यो चाहिँ मूर्त रूप दिँदैन। मा आउने कुरा त्यो विरोध प्रदर्शन गर्ने कुरामा हाम्रो आपत्ति होइन कसैको पनि, तर त्यसको रोकथाम गर्ने, हिंसात्मक गतिविधिलाई नियन्त्रण गर्ने त सरकारको त दायित्व हो। अहिले गणतन्त्रवादी चाहिँ अब पार्टीहरूको चाहिँ नेतृत्वको सरकार छ, अलिकति दायाँ बायाँ त्यस्ता खालको गतिविधि हुने बित्तिकै उनीहरूले रोकथाम गर्न परिहाल्यो। रोकथाम गर्दै जाँदाखेरि चाहिँ अब आएर त्यो त्यस्तो खालका चाहिँ मुठभेडको स्थिति भयो भने जे भित्र चाहिँ हाल्ने कुरादेखि लिएर यस्ता कुराहरू सरकारले त गर्छ। र यस्तो अवस्थामा राजावादीहरूले अलिकति संयमता अपनाएर आफ्नो आवाज उठाउन पाइयो, तर आज नै निर्णायक सङ्घर्षमा पुग्छौँ, उत्कर्षमा पुग्छौँ भन्ने अलिकति त्यो खालको मनोगत जो छ त्यो दुस्साहस नगरेकै राम्रो।